समग्रमा भन्दाखेरि नेपालमा जति पनि राजनैतिक आन्दोलनहरू भए, परिवर्तनका आन्दोलनहरूमा चाहिँ युवालाई चाहिँ, युवा प्रतिनिधिलाई, युवा नेतृत्वलाई चाहिँ जहिले पनि प्रयोग मात्रै गरेको चाहिँ पाइएको छ। र यसै सन्दर्भमा अहिले भर्खरै स्थानीय निर्वाचन र सङ्घीय निर्वाचनमा जुन मुलुक गयो, त्यस पछाडि चाहिँ कम्तीमा पनि युवाहरूले, सक्षम युवाहरूले र अब्बल युवाहरूले चाहिँ यो सन्दर्भमा चाहिँ अलिकति जिम्मेवारी पाएको र अलिकति स्पेस पाएको हो कि भन्ने चाहिँ एउटा महसुस भएको छ। र वडाको कुरा गर्दाखेरि वडामा चाहिँ स्थानीय युवाहरूलाई चाहिँ त्यसलाई चाहिँ वैदेशिक रोजगारमा जसरी विदेशी रहेको छ, समग्र एज अ होलमा चाहिँ देशमा चाहिँ अत्यधिक सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ विदेशी रहनु परेको अहिले बाध्यात्मक अवस्था छ। यस सन्दर्भमा वडामा र स्थानीय तहमा केही युवालाई चाहिँ युवाको अलिकति मध्यनजर गरेर क्यापासिटी अनुसार, युवाको क्षमता दक्षता अनुसार, जस्तै कृषिमा अब्बल भएका र कृषिमा दखल राख्ने युवाहरूलाई चाहिँ त्यही सेक्टरमा चाहिँ अलिकति बजेट विनियोजन गरेर, होइन, अब कृषिको जस्तै फर्महरू हुन्छ, त्यसमा चाहिँ अनुदानहरू चाहिँ दिएर त्यो किसिमले चाहिँ हामीले चाहिँ त्यो ल्याउने चाहिँ योजना बनाएका छौँ र गरिरहे पनि रहेका छौँ। युवालाई चाहिँ लक्षित गरेर अन्य सेक्टरहरूमा विकास निर्माणमा चाहिँ युवाहरूलाई चाहिँ अलिकति फोकसिङ गर्ने विविध विषयमा चाहिँ हामीले चाहिँ युवाहरूलाई फोकसिङ गरेर चाहिँ काम चाहिँ अगाडि बढाइरहेका छौँ। आरुघाट गाउँपालिकामा कार्यपालिकामा म नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष भएको र कार्यपालिकामा जम्मा 18 जना कार्यपालिकामा 4 जना वडा अध्यक्षहरू चाहिँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ र कार्यपालिकाको हरेक बैठकहरूमा अहिलेसम्म चाहिँ हामीले कुनै पनि बैठकहरूमा कुनै पनि विषयवस्तुको निष्कर्षमा पुर्याउनलाई चाहिँ, टुङ्गोमा पुर्याउनलाई चाहिँ हामीले बहुमतको निर्णय चाहिँ गर्नका निम्ति अहिलेसम्म गाउँपालिका अध्यक्षले चाहिँ त्यो चाहिँ प्रयास गर्नुभएको छैन। सबै विषयवस्तुमा चाहिँ हामीले हुन्छन्, अब हरेक एजेन्डामा फरक विचार त हुन्छन्, फरक धारणा हुन्छन्। हामी फरक झन्डाबाट निर्वाचित भएर आइसके पछाडि फरक आफ्नो कार्यशैली हुन्छ, पार्टीको घोषणापत्रहरू हुन्छ, होला नेपाली काङ्ग्रेसको चाहिँ आफ्नै घोषणापत्र हुन्छ भने नेकपा एमालेको चाहिँ आफ्नै घोषणापत्र हुन्छ। त्यो घोषणापत्रलाई हामीले शिरोधार्य गरेर, त्यो घोषणापत्रलाई शिरमा राखेर जुन हामीले बाचा कसम गरेर चाहिँ हामीले स्थानीय निर्वाचन होमियौँ र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नका निम्ति कार्यपालिकामा पनि हामीले अहिलेसम्म चाहिँ बहुमतको होइन, हामीले सर्वसम्मतकै निर्णय गराउनका निम्ति पालिकाका अध्यक्षज्यूलाई चाहिँ हामीले त्यही अनुसार हामीले चाहिँ जोड बलले हामीले उहाँलाई चाहिँ कन्भिन्स गरिरहेका छौँ भने उहाँ पनि अहिलेसम्म चाहिँ समन्वय र सहकार्य गरेरै अगाडि बढ्नुपर्छ भनेर चाहिँ कार्यपालिकामा पनि त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ भने आरुघाट गाउँसभाको कुरा गर्ने हो भने गाउँसभा दलमा नेकपा एमालेको तर्फबाट 19 जना जनप्रतिनिधि चाहिँ निर्वाचित हुनुहुन्छ। 19 जना जनप्रतिनिधिको नेतृत्व गरेर गाउँसभा दलको अध्यक्ष र नेता म भएको हुनाले सम्पूर्ण गाउँसभा दलको हाम्रो 19 जना जनप्रतिनिधिहरूले गाउँसभामा चाहिँ गाउँसभा दल, गाउँसभा सदस्यले फेरि कार्यपालिकामा चाहिँ फेस गर्ने होइन। गाउँसभाको सदस्यले चाहिँ गाउँसभा हुँदाखेरि मात्रै वर्षमा दुईचोटि तिनचोटि चाहिँ गाउँसभा फेस गर्ने कुरा हुन्छ। गाउँसभामा पनि एज अ होल नीति तथा कार्यक्रमहरू पास गर्दाखेरि होस्, चाहे नीति नियमहरू चाहिँ निर्माण गर्दाखेरि होस्, त्यो पास गराउने सिलसिलामा पनि अहिलेसम्म चाहिँ आरुघाट गाउँपालिकामा फरक विचारले चाहिँ ठाउँ नपाएको, स्पेस नपाएको भन्ने चाहिँ छैन। यद्यपि सबै विषयवस्तुमा चाहिँ हामीले गम्भीर छलफल गरेर गाउँपालिका अध्यक्षज्यूले चाहिँ समन्वयकारी भूमिकामै चाहिँ हरेक विषयहरू चाहिँ टुङ्गोमा पुर्याउने चाहिँ गर्नुभएको छ। पहिलो निर्वाचन 2074 सालमा भइसके पछाडि त्यहाँ चाहिँ पार्टीबाट त्यही किसिमका जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो र अहिले हामी 79को निर्वाचनमा त्यही किसिमको र पहिला 74 भन्दा चाहिँ अलिकति 79मा हाम्रो आरुघाट गाउँपालिकामा चाहिँ अलिक यङ जेनेरेसन युवाको चाहिँ वर्चस्व भएको होइन, युवा वडा अध्यक्षहरू सबै वडा अध्यक्षहरू चाहिँ होइन यङ युथ लिडरहरू चाहिँ वडा अध्यक्ष भएर आउनु भएको छ। यो सन्दर्भमा पक्कै पनि अलिकति हामीले बेहोरेको अब सबै वडा अध्यक्षज्यूहरूको अलिकति धारणा उहाँहरूको र 19 जना जनप्रतिनिधिहरूको उहाँहरूको साइकोलोजी बुझ्दाखेरि हाम्रो अब सहकारी समन्वय एउटा छलफल हुन्छ, त्यो बुझ्दाखेरि चाहिँ अघिल्लो जनप्रतिनिधिहरूले अलिकति समन्वय नगरेको, उहाँहरूको सकारात्मक कामहरूलाई चाहिँ भनौँ हामी माझ चाहिँ सेयर नगरेको होइन, हाम्रो अहिलेको जनप्रतिनिधिहरूले गरेको राम्रा कुराहरूलाई चाहिँ प्रमोट नगरेको होइन, अब नराम्रो कामहरू मात्रै खोजिरहने र विपक्षीसँग मिलेर चाहिँ घेराबन्दी गर्ने टाइपको हाम्रै दलको पार्टीका नेताहरूबाट पनि भएको भन्ने कुरा चाहिँ अन्य वडा अध्यक्षज्यूहरूबाट र गाउँ सभाका सदस्य जननिर्वाचित वडा सदस्यज्यूहरूबाट चाहिँ बारम्बार त्यो किसिमको चाहिँ धारणा चाहिँ मसम्म आइपुगिरहेको हुनाले मैले पनि महसुस गरेको चाहिँ अलिकति ईर्ष्याको भावनाले होइन, अलिकति त्यो डाहाको भावनाले चाहिँ पूर्व जनप्रतिनिधिहरूले नै हेर्नुभएको हो कि भन्ने चाहिँ अधिकांश वडा अध्यक्षज्यूहरूको चाहिँ त्यो चाहिँ मैले धारणा चाहिँ पाएको छु। पक्कै पनि केन्द्रमा सत्ता समीकरण परिवर्तन भइसके पछाडि केही न केही त्यसको प्रभाव स्थानीय निकाय, वडा, पालिकासम्म, प्रदेशसम्म पर्ने कुरा त स्वाभाविकै, स्वाभाविकले त्यो पर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सफल कार्यान्वयन गर्नकै निम्ति केन्द्र, प्रदेश, स्थानीय तह भनेर चाहिँ एउटा चाहिँ संविधानले नै चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ विभाजन गरेको छ। त्यस हिसाबले अहिले केन्द्र सत्तामा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सत्ता समीकरण बन्यो त्यसले पक्कै पनि आरुघाट गाउँपालिकामा चाहिँ विकास निर्माणको कुराहरूमा आरुघाट गाउँपालिकामै कुरा गर्दाखेरि पहिले माओवादी सत्तामा रहिरहँदाखेरि 52 जनाको चाहिँ गाउँसभामा नेकपा माओवादी केन्द्रको तर्फबाट जम्मा एकजना प्रतिनिधि चाहिँ निर्वाचित भएर आउनुभएको थियो वडा अध्यक्ष भएर। त्यसपछि त्यही भएको हुनाले माओवादीको जनप्रतिनिधि त्यहाँ हुँदा र माओवादी केन्द्रमा रहिरहँदाखेरि त्यसले चाहिँ कति अब केन्द्रसँग कतिको समन्वय र सहकार्य रहन्छ भन्ने कुरा त्यहाँबाट पुष्टि भएको छ। त्यही भएर नेकपा एमाले र काङ्ग्रेस आइसके पछाडि बहुमत वडा अध्यक्षहरू काङ्ग्रेस र एमालेको भएको नाताले पनि केन्द्रमा काङ्ग्रेस र एमाले सहकार्य गरिरहँदाखेरि पक्कै पनि त्यसले सकारात्मक सन्देश चाहिँ जान्छ। र विकास निर्माणको कुराहरूमा पनि अब हालै केन्द्रमा अघिल्लोचोटि पनि एमाले र माओवादी हुँदाखेरि पनि हामीले विकास निर्माणकै कुरामा चाहिँ आरुघाटदेखि फुलपाती भन्ज्याङ हुँदै आफ्रिक पाखुरेसम्मको मोटर बाटोलाई अघिल्लो अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ केन्द्र सरकारबाट बने बजेट विनियोजन शून्य भएको अवस्थामा यो वर्ष हामीले केन्द्रमा चाहिँ भौतिक पूर्वाधार मन्त्री माननीय रघुवीर महासेठ हुँदाखेरि हामीले चाहिँ त्यो किसिमको चाहिँ हामीले उहाँलाई आग्रह गरेर समन्वय गरेर चाहिँ अहिले तत्काल यो आर्थिक वर्ष 81-82 मा कार्यान्वयन हुने गरेर आरुघाट फुलपाती भन्ज्याङ पाखुरे लापु सडक भनेर चाहिँ रु 1 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। यो भनेको चाहिँ अलिकति केन्द्रको सत्ता समीकरणले पनि चाहिँ यसलाई चाहिँ प्रभाव पार्छ है भन्ने चाहिँ एउटा चाहिँ सन्देश पनि हो। र आगामी दिनमा पक्कै पनि हामीले आगामी दिनमा आगामी आर्थिक वर्षहरूमा केन्द्र सरकारसँग समन्वय गरेर प्रदेश सरकारसँग समन्वय गरेर आफ्नो वडामा पालिकामा विकास निर्माणका निम्ति बजेट लैजाने कुराहरूमा चाहिँ हाम्रो चाहिँ अहोरात्र चाहिँ समन्वय सहकार्य रहनेछ र हामी त्यसका निम्ति चाहिँ हामी चाहिँ निरन्तर हामी फलोअपमा चाहिँ रहनेछौँ। एक हप्तादेखि चाहिँ काठमाडौँमै छु। यसको उद्देश्य भनेको चाहिँ भर्खरै नयाँ सत्ता समीकरण बन्यो र हाम्रै पार्टीको तर्फबाट श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीमा नियुक्ति हुनु भइसके पछाडि म विगत लामो समयदेखि 2 शताब्दीदेखि लगभग 20 वर्ष चाहिँ मैले 2 दशक भनौँ न 20 वर्षदेखि म काठमाडौँमा चाहिँ राजनीति गरेर फेरि गाउँ फर्किरहेको अवस्थामा मेरो अलिकति समन्वय सहकार्य राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिवालय सदस्यमा भएर काम गरेको मेरो अनुभव र त्यही किसिमको चाहिँ मेरो सम्पर्कलाई चाहिँ फेरि निरन्तरता दिँदै र आफ्नो पार्टीको अध्यक्ष अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्त भइसकेको अवस्थामा चाहिँ उहाँलाई प्रत्यक्ष भेटेर बधाई पनि दिने, शुभकामना दिने र त्यही एउटा चाहिँ सहकार्यको एउटा पाटोबाट चाहिँ फेरि विकास निर्माणका कुराहरू र त्यहाँका जनताहरूका चाहिँ समस्याहरू लिएर चाहिँ म अहिले हाम्रो आरुघाट गाउँपालिकाको वार्ड नम्बर 6 का राजीव गुरुङ हुनुहुन्छ अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएर विभिन्न मन्त्रालयहरू गयौँ। जस्तै शिक्षाका समस्याहरू त्यस्तै छन्। देशैभरि शिक्षामा चाहिँ अहिले चाहिँ अघिल्लो शिक्षा मन्त्रीज्यूको चाहिँ अलिकति स्टन्टबाजी मात्रै भएको हामीले देख्यौँ, केही पनि नीतिगत कुराहरू चाहिँ हुन सकेन शिक्षामा। र हामीले चाहिँ एकदम आशा र भरोसा र विश्वास गरेर चाहिँ अहिले विद्या भट्टराई नेकपा एमालेबाट चाहिँ अहिले शिक्षा मन्त्री चाहिँ भइरहनु भएको अवस्थामा हामीले आरुघाट गाउँपालिकाको विभिन्न विद्यालयहरूको साझा समस्या लिएर चाहिँ शिक्षा मन्त्रीसँग चाहिँ हामीले चाहिँ उहाँको सिंहदरबारमा कार्यालयमा गएर चाहिँ भेटवार्ता गऱ्यौँ र उहाँ चाहिँ सकारात्मक पनि हुनुहुन्छ र सबैलाई एकमुष्ट साझा समस्याहरूलाई चाहिँ हाम्रो नीतिगत एउटा चाहिँ नीति बनाएर चाहिँ त्यसलाई समस्याको समाधान गर्छौँ भनेर चाहिँ उहाँले आश्वासन दिनुभएको छ। त्यसै गरेर विभिन्न मन्त्रालयहरू हामी गयौँ। विशेष गरेर त हामीले अहिले वडा नम्बर 10 मा अहिले हामीले देखिरहेका छौँ रुस र युक्रेनमा चाहिँ अहिले द्वन्द्व युद्ध चलिरहेको छ। त्यसले चाहिँ हाम्रो देशलाई चाहिँ देशको विभिन्न नागरिकहरूलाई, विभिन्न स्थानीयवासीहरूलाई, विभिन्न जिल्लाका स्थानीयवासीहरू चाहिँ अहिले त्यहाँ चाहिँ द्वन्द्वग्रस्त युद्ध रुस र युक्रेनमा चाहिँ विभिन्न हताहत भइरहेको अवस्था, घाइते भइरहेको अवस्थामा चाहिँ हाम्रो आरुघाट गाउँपालिका वार्ड नम्बर 10 मेरै वडाको पनि एकजना ईश्वर लामिछाने पनि विगत 10 महिनादेखि रुसको तर्फबाट चाहिँ उहाँ लड्न जाँदाखेरि चाहिँ युक्रेनको सेनाले कब्जा गरेर चाहिँ नजरबन्दमा राखेको सन्दर्भलाई पनि जोड्नका निम्ति त्यो चाहिँ मान्छेको जीवनभन्दा ठुलो कुरा केही पनि भएन। पहिला हामीले जीवन, स्थानीयको जीवन हामीले चाहिँ बचाइसके पछाडि त्यसमा पहल कदम गरिसके पछाडि अन्य विकास निर्माणका कामहरू, अन्य पूर्वाधार विकासका कुराहरूलाई चाहिँ हामीले चाहिँ तपसिलका ठाउँमा राखेर चाहिँ त्यसरी चाहिँ काम गर्नुपर्छ भन्ने ध्येयका साथ अघिल्लो सरकारलाई पनि हामीले मान्य परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर हामीले ज्ञापन पत्र बुझायौँ। प्रमुख जिल्ला अधिकारीसम्म चाहिँ गएर गऱ्यौँ र कन्सुलर विभागमा पनि हामीले गएर सबै किसिमका फर्मेलिटी पुरा गरिसके पनि पछाडि पनि अलिकति यो चाहिँ G to G, government to government नै चाहिँ यो चाहिँ एउटा वार्ता छलफल र सहमति गरेर चाहिँ त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने चाहिँ हामीले त्यो बुझेको हुनाले सामान्य प्रधानमन्त्री समक्ष पनि मैले त्यही किसिमको एजेन्डा लिएर त्यो ध्यानाकर्षण पत्र लिएर पनि आएको हुनाले त्यो एउटा महत्त्वपूर्ण काम पनि हामीले चाहिँ फलोअप गरेको छौँ भन्ने चाहिँ मलाई लाग्छ र मलाई विश्वास छ पक्कै पनि हाम्रो ईश्वर लामिछाने चाहिँ अहिलेसम्म सकुशल हुनुहुन्छ र उहाँलाई रिहाई गर्नका निम्ति चाहिँ हामीले हाम्रो तह र तब्काबाट हाम्रो क्षमताले हैसियतले भ्याएसम्म चाहिँ हामीले पहल चाहिँ जारी राख्नेछौँ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु। पक्कै पनि अब हाम्रो गोर्खा जिल्ला, त्यहीमाथि आरुघाट गाउँपालिका भौगोलिक दृष्टिकोणले पनि अत्यन्त जटिल हैन, भूगोलले पनि हामीलाई साथ नदिरहेको अवस्थामा पक्कै पनि त्यहाँका स्थानीयवासीहरूको विविध समस्याहरू छन्। आधारभूत आवश्यकताहरू नै चाहिँ त्यहाँका स्थानीयवासीहरूलाई परिपूर्ति गर्नका निम्ति चाहिँ हाम्रो चाहिँ जोडबल अहिले रहिरहेको छ। मुख्यतः मानव जीवनमा पिउने पानी, खाने पानी चाहिँ सबभन्दा प्रथम आधारभूत आवश्यकतामा पर्छ र खानेपानीकै समस्या चाहिँ अत्यधिक मात्रामा रहेकोले हामीले यो 2 वर्षको कार्यकालमा चाहिँ लगभग 11.5-12 लाख बजेट विनियोजन गरेर फुलपाती भन्ज्याङ एरिया, पैका, खत्रीसरा, डाँडागाउँ, देउराली भन्ज्याङ लगायत विभिन्न चनौटे लगायतका टोलहरूमा हामीले खानेपानीको समस्या, जर्जर समस्यालाई चाहिँ केही मात्रामा चाहिँ हामीले सम्बोधन गर्न सफल भएको छौँ। त्यहाँका स्थानीयवासीहरूको पनि अलिकति राय सल्लाह सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन खानेपानीमा चाहिँ अलिकति प्रगति भएको छ। हामीले सार्वजनिक धाराहरू पनि हामीले निर्माण गरेका छौँ। जस्तै फुलपाती भन्ज्याङमा चाहिँ आरुघाटदेखि चाहिँ होइन अलौचे, आरु आरबाङ, आप्री, पाखुरे, कल्लेरीसम्मका चाहिँ यात्रुहरू चाहिँ त्यो हिँड्ने ठाउँ फुलपाती भन्ज्याङ हो। त्यहाँ चाहिँ खानेपानीको अत्यन्त समस्या थियो र त्यो समस्या समाधानका निम्ति हामीले चाहिँ मेन लाइनबाट चाहिँ अहिले जोडेर सार्वजनिक धारा 24 घन्टा पानी चाहिँ पिउने पानी, मूलको पिउने पानी चाहिँ हामीले चाहिँ 24 घन्टा चाहिँ आउने गरेर चाहिँ हाम्रो एउटा धारा पनि बनाइदिएका छौँ र खानेपानीको क्षेत्रमा चाहिँ हामीले यसरी गरेका छौँ भने भौतिक पूर्वाधारको क्षेत्रमा मोटर बाटो लगायत हाम्रो भौगोलिक अवस्था त त्यसै जटिल छँदैछ। बर्खाको बेलामा हिउँदमा धुलै धुलो हुने र बर्खामा हिलाम्मे हुने, अझ बाढी पहिरोले पनि सताउने, ठुला ठुला बाढीहरू पहिरोहरू चाहिँ आएर चाहिँ मोटर बाटोहरू चाहिँ छेदविच्छेद भएर चाहिँ एम्बुलेन्स पनि चलाउन नसक्ने अवस्था चाहिँ हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि हुने गर्छ। त्यसलाई मध्यनजर गरेर हामी यो वर्षबाट मलाई लाग्छ अहिले बर्खा लगभग लगभग मध्य बर्खामा छौँ हामी, साउनको पनि मध्य आइसकेको अवस्था छ र अहिलेसम्म आजसम्म पनि हामीले सार्वजनिक यातायात मान्छेहरू चाहिँ ओहोर दोहोर गर्ने चाहिँ जीपहरू होइन एम्बुलेन्सहरू त चलिरहेकै छन्। जसरी हिउँदमा चाहिँ सवारी साधनहरू सञ्चालन भइरहेका छन् त्यसरी नै यो 2 वर्षको कार्यकालमा हामीले अप्ठ्यारा ठाउँहरूमा चाहिँ ढलान गरेर, पक्की ढलान गरेर, आरसिसी सहितको ढलान गरेर र विभिन्न चाहिँ त्यो काम गरेर चाहिँ अहिले सोलिङ, बक्स सोलिङ सबै चाहिँ गरेर अहिले बर्खामा पनि कम्तीमा पनि वडा नम्बर 10 सम्म चाहिँ आरुघाट बजारबाट चाहिँ जान सक्ने त्यो किसिमको चाहिँ हामीले चाहिँ मोटर बाटो पनि हामीले चाहिँ निर्माण गरेका छौँ भने मानव जीवनसँग जोडिएको हामीले कोभिडको सामना गऱ्यौँ होइन, अब गऱ्यौँ। त्यस पछाडि अक्सिजनको मात्राले धेरै बिरामीहरू चाहिँ मर्नुपर्ने आवश्यकता चाहिँ के अरे त्यहाँ त्यो बाध्यात्मक अवस्था सिर्जना भयो। त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले राष्ट्रिय युवा सङ्घ नेपालमा म हुँदाखेरि पनि केन्द्रमा पनि हामीले वृक्षारोपणलाई चाहिँ अत्यधिक मात्रामा चाहिँ हामीले चाहिँ होइन जनताको लेभलसम्म लैजाने। अहिले पनि राष्ट्रिय युवा सङ्घ नेपाल देख्न सक्नुहुन्छ तपाईँले केन्द्रमा चाहिँ एक युवा चाहिँ अब कम्तीमा पनि 5 बिरुवा भनेर लाखौँ युवाहरू हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालमा, 5 बिरुवा भनेर चाहिँ अहिले चाहिँ कम्तीमा पनि एउटा लाखौँ पचासौँ लाख चाहिँ वृक्षारोपण गर्ने चाहिँ अभियान चलाइरहेको छ। त्यसलाई फलोअप गर्दै मैले चाहिँ वडा नम्बर 10 मा वृक्षारोपण कार्यक्रमलाई पहिलो वर्षमा हामीले 350वटा बिरुवालाई चाहिँ सामुदायिक वनलाई जिम्मेवारी लगाएर 350 वृक्षारोपण गऱ्यौँ भने दोस्रो वर्ष आर्थिक वर्ष 80-81 मा 1200वटा बिरुवा जिल्ला वन कार्यालय गोर्खासँग समन्वय गरेर म आफै चाहिँ वन कार्यालय गएर चाहिँ बिरुवा लिएर आएर सबै सामुदायिक वनहरू र स्थानीयवासीहरूको चाहिँ उल्लासमय उपस्थितिमा चाहिँ उहाँहरूसँगको सहकार्यमा त्यो वृक्षारोपण गर्ने काम पनि चाहिँ हामीले सम्पन्न गऱ्यौँ र वडा नम्बर 10 सिद्ध डाँडामा चाहिँ हेलिप्याड निर्माणको लागि चाहिँ अहिले चाहिँ ग्राउन्ड खार्ने कामहरू भइरहेको छ भने यो वर्षमा चाहिँ हेलिप्याड एक वडा एक हेलिप्याड कम्ती पनि हुनैपर्छ। भौगोलिक विकटता छ, त्यही माथि होइन दूरीको अभाव हुन्छ, त्यही माथि यातायातको पनि समस्या हुने भएको हुनाले कम्तीमा पनि एक वडा एक हेलिप्याड अति आवश्यक पर्दाखेरि, इमर्जेन्सी पर्दाखेरि कम्तीमा पनि हेलिकप्टर चाहिँ केन्द्रदेखि काठमाडौँदेखि लगेर चाहिँ हाम्रो त्यहाँ चाहिँ ल्यान्डिङ गराउन सक्यो भने विविध बिरामीहरूलाई आकस्मिक उपचारका निम्ति आवश्यक परेका बिरामीहरूलाई चाहिँ रेस्क्यु गर्न सकिन्छ र मानव जीवनलाई चाहिँ हामीले चाहिँ बचाउनका निम्ति चाहिँ एउटा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने हिसाबले चाहिँ वडा नम्बर 10 सिद्ध डाँडामा हेलिप्याड बनाउने कार्य चाहिँ यही वर्ष चाहिँ त्यो चाहिँ हामीले सम्पन्न चाहिँ गर्दैछौँ। यो वर्ष आर्थिक वर्ष 81-82 का निम्ति आरुघाट गाउँपालिका वार्ड नम्बर 10 मा चाहिँ 19वटा योजनाहरू हामीले योजनाहरू गाउँसभामा पास गरेर चाहिँ लगभग हामीले अन्तिम अन्तिम बनाइसकेका छौँ। अब रेड बुकमा चाहिँ आउने क्रममै छ। अघिल्ला अघिल्ला वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अलिकति योजना घटेको, आर्थिक पनि बजेट पनि चाहिँ घट्यो, देश नै अलिकति आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा स्थानीय तह पनि त्यसबाट अछुतो रहन सक्ने कुरा त भएन।
त्यसै सन्दर्भमा चाहिँ वडा नम्बर 10 मा पनि अघिल्ला वर्षको तुलनामा यो वर्ष बजेट पनि अलिकति कम भएको हुनाले हामीले योजनाहरू पनि छुट्यायौँ। 19 वटा योजनाहरू चाहिँ कार्यान्वयन गर्ने चाहिँ चरणमा छौँ र अलिकति कृषिलाई फोकस गरेर कृषि उत्पादन चाहिँ हुन्छ गाउँमा, हैन, गाउँमा भनेको त कृषि उत्पादन नै हो। खेतीयोग्य जमिनहरूको चाहिँ बाँझो रहेको अवस्था छ र कृषिमा अलिकति उत्पादन गरेर एउटा कृषि सङ्कलन केन्द्र भनेर चाहिँ हामीले वडा नम्बर 10 को वडा कार्यालय आसपास नै, वडा कार्यालय नजिकै कृषि सङ्कलन केन्द्र भनेर चाहिँ एउटा भवन बनाउने र गण्डकी कृषि छ आरुहाट गाउँपालिका वडा नम्बर 10 मा गण्डकी कृषि चाहिँ छ। त्यो कृषिसँग समन्वय गरेर स्थानीय किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ त्यहाँ चाहिँ कलेक्सन गरेर फेरि बजारसम्म चाहिँ लैजाने। जस्तै आरुघाट बजारमा पनि खपत हुन्छ, आरुघाट बजारमा खपत नभएको गोर्खा बजारसम्म र धादिङ बजारसम्म लगेर चाहिँ त्यसलाई चाहिँ बजार व्यवस्थितकरण गर्न सकिन्छ भन्ने हेतुले चाहिँ वडा नम्बर 10 मा चाहिँ अलिकति कृषिलाई प्रमोट गर्ने टाइपले चाहिँ मैले देखिरहेको छु। हाम्रो कृषि फर्महरू चाहिँ सक्रिय हुनुहुन्छ। कृषि फर्मले उत्पादन गर्नुभएको कृषि उत्पादनहरू स्थानीय बजार अलिकति सानो छ, फुलपाती भन्ज्याङ भनेर चाहिँ एउटा सामान्य एउटा बजार छ हाम्रो केन्द्र एउटा, त्यहाँ चाहिँ पसलहरू 3-4 वटा पसल छ। त्यो पसलमा मात्रै त्यो सबै खपत नहुने हुनाले एउटा सङ्कलन केन्द्र चाहिँ हामीले स्थापना गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा गाडीमा राखेर चाहिँ बजारसम्म लैजाने भनेर चाहिँ बजार व्यवस्थीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो पनि गरेका छौँ भने विविध क्षेत्रमा, शिक्षाको क्षेत्रमा त्यसरी गरिरहेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि त्यही अनुसार गरिरहेका छौँ। अब विपन्न वर्गहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्नका निम्ति हामीले अघिल्लो वर्ष पनि विपन्न नागरिकहरू चाहिँ लगभग 14 जनालाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा चाहिँ गरायौँ। त्यही चाहिँ कार्यक्रमलाई यस वर्ष पनि त्यसलाई निरन्तरता दिने चाहिँ योजना छ। र खानेपानीका कुराहरू त अघि नै मैले भनिहालेँ, लगभग खानेपानीको समस्या केही हदमा चाहिँ अहिले चाहिँ समाधान भएको छ। पक्कै पनि आर्थिक स्रोत हाम्रो भौगोलिक हिसाबले नदी नालाहरू अलिकति नदी नालाहरू भएका ठाउँमा राजस्व सङ्कलन बढी हुने, आर्थिक स्रोत भनेको राजस्व नै हो। र मुख्य गरेर आर्थिक स्रोत भनेको वडाको आर्थिक स्रोत भनेको सामान्य दस्तुरहरू, सिफारिसहरू, जस्तै नागरिकताका सिफारिसहरू, नाता प्रमाणितहरू आउँछ, जस्तै वैदेशिक रोजगारमा जानेहरूले चाहिँ एउटा डकुमेन्टहरू बनाउनु त्यसको लागि र मालपोत करहरू हुन्छ नि, मालपोत करहरू चाहिँ जग्गाको करहरू र अलिकति नदी नालाको एक्सेस नभएको हुनाले, एक्सेस भए पनि त्यो बाल्लहरू होइन, गिटी बाल्लहरू उत्खनन गर्ने टाइपको चाहिँ त्यो भूगोल चाहिँ वडा नम्बर 10 मा नभएको हुनाले त्यहाँ चाहिँ अलिकति हामीले त्यो पहुँच पुर्याउन सकेनौँ र सामान्य नै छ। अब वडाको आर्थिक स्रोत भनेको चाहिँ त्यही नै अघि मैले भने राजस्व सङ्कलन चाहिँ सिफारिसहरू होइन, अब त्यो नाता प्रणयहरू र लिएर गएर अन्य सिफारिसहरू, त्यही नै हाम्रो चाहिँ आर्थिक स्रोतको चाहिँ मुख्य चाहिँ स्रोत छ। पक्कै पनि स्थानीय तहलाई अधिकार दिएकै छ। पक्कै पनि सरकारले अब संविधानमा उल्लेख गरेर स्थानीय तहलाई चाहिँ मजबुत बनाएको छ। स्थानीय तहले आफू अनुकूल नीति निर्माणहरू चाहिँ निर्माण गर्न सक्छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिएकै छ। हामीले पनि आरुघाट गाउँपालिकाले पनि शिक्षामा, स्वास्थ्यमा होइन, विभिन्न सेक्टरमा चाहिँ स्थानीय अधिकारको प्रयोग गरेर नीति निर्माणहरू, कार्यविधिहरू बनाएर चाहिँ त्यही किसिमको चाहिँ हामीले चाहिँ योजनाहरू लागू गरिरहेका छौँ। जस्तै अब बर्खायाममा चाहिँ सडकहरू चाहिँ हिलाम्बे हुन्छ, सामान्य सामान्य पहिरो आएर चाहिँ अब सडक अवरुद्ध हुने गर्छ। त्यसलाई जेसिबी आरुघाट गाउँपालिकाको जम्मा एउटा जेसिबी छ, भूगोल अब 10वटा वडा छ, धेरै वडा छ हाम्रो गाउँपालिकामा। एउटा जेसिबीले भौगोलिक अवस्था त्यस्तो जटिल छ। अब बर्खामा चाहिँ अब अहिले यहीँ चाहिँ पहिरो जान्छ, त्यहीँ पहिरो जान्छ, दिउँसो त्यहाँको ठाउँ हुन्छ, बिहानको ठाउँ बिग्रिरहेको हुन्छ। त्यसलाई मध्यनजर गरेर वडा नम्बर सबै वडालाई चाहिँ मध्यनजर गरेर आरुघाट गाउँपालिकाले एउटा आफ्नै कार्यविधि बनाएर भन्नु अघि तपाईँले भन्नुभयो भने चाहिँ अधिकारलाई एउटा भनौँ न एउटा आधार मानेर कार्यविधि बनाएर सडक हेरालु भनेर चाहिँ बर्खाको टाइममा 2 महिना चाहिँ बर्खाको टाइममा चाहिँ सामान्य सडकहरूलाई चाहिँ अवरुद्ध सडकहरूलाई खोल्ने होइन। जस्तै अब सामान्य त्यो पानीहरू गएर कुलोहरू अवरुद्ध हुन्छ, कुलो अवरुद्ध भएपछि बाटोमा डाइभर्ट भएर चाहिँ खोला चाहिँ बाटोतिर गएर त्यो बाटो चाहिँ क्षति बनाइरहेको हुन्छ, त्यसलाई चाहिँ खोल्ने भनेर चाहिँ सडक हेरालु लगभग 18-19 जना सडक हेरालु आरुघाट गाउँपालिकामा चाहिँ तपाईँले भन्नुभयो बमोजिम कार्यविधि बनाएर राखेका छौँ। र आरुघाट गाउँपालिकाले चाहिँ आवश्यकता अनुसार आफ्नो अधिकारलाई आवश्यकता अनुसार चाहिँ प्रयोजन गरिरहेको छ र आवश्यकता अनुसार नीति निर्माण बनाएर चाहिँ प्रयोग गरिरहेको अवस्था छ। र यही छ अहिले समग्रमा आरुघाट गाउँपालिकाको अवस्था। तीन तहको सरकारमा स्थानीय सरकार, त्यहीमाथि वडा पनि एउटा सरकार हो। वडा सरकार आम नागरिकहरूको घर दैलोको सरकार, घरबाट निस्किने बित्तिकै चाहिँ वडा सरकारलाई देख्न सकिने, चाहेको बेलामा भेट्न पनि सकिने नजिकको सरकार हुनाले नजिक रहेको सरकारसँग बढी अपेक्षा हुनु स्वाभाविकै हो। साना साना समस्याहरूदेखि लिएर जटिल किसिमका समस्याहरू पनि चाहिँ आम नागरिकहरूले चाहिँ वडा सरकारसँग राख्नुहुन्छ। त्यसैलाई मध्यनजर गरेर ठुला ठुला योजनाहरूलाई हामीले केन्द्र सरकारसँग समन्वय गर्ने, अलिकति मध्यम खालको योजनाहरूलाई चाहिँ प्रदेश सरकारसँग समन्वय गर्ने र साना योजनाहरू आम नागरिकको घर दैलोमा पर्ने समस्याहरू, जस्तै अब बर्खामा तपाईँको आँगन चाहिँ पहिरेर गयो, अब आँगन पहिरेर गयो, त्यहाँ चाहिँ चार पाँचवटा जाली भएर त्यो समस्या समाधान हुने खालको चाहिँ त्यहाँ परिवेश छ भने हामीले केन्द्र सरकारसँग गुहारेर, होइन, गुहारेर चाहिँ कहिले चाहिँ समस्या समाधान हुन्छ। यस्तो टाइपको योजनाहरू, जस्तै खेत रोपाइँ गर्ने बेला भयो, बर्खाको टाइममा खेत रोपाइँ हुन्छ, खेत रोपाइँ गर्ने बेलामा चाहिँ बर्खाले कुलो बगाइदियो, होइन, खेत रोपाइँसम्म जाने चाहिँ पाइप चाहिँ आवश्यकता पर्यो, त्यो किसिमको समस्याहरू। अब बर्खामा त्यस्तै अब भनौँ न, अब भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि जटिल छ। खानेपानीको स्रोतहरू चाहिँ मुहानहरू चाहिँ वनबाट, भिरबाट, पखेराबाट चाहिँ मूलको पानीहरू चाहिँ डाइभर्ट गरेर चाहिँ गाउँमा ल्याउनु पर्ने अवस्था छ। बर्खामा ती मुहानहरू चाहिँ पुर्दिने भेलले र त्यस्ता आवश्यकताहरू स्थानीयवासीहरूबाट चाहिँ अत्यधिक मात्रामा आउने गरेका छन्। र मुख्यतः सुशासन नै हो, होइन, सुशासन कायम गर्नुपर्ने चाहिँ मुख्य उद्देश्य स्थानीय सरकारको हो। जस्तै अब जाँड रक्सी बन्द गर्ने, होइन, कुलतमा फँसेका व्यक्तिहरू चाहिँ अत्यधिक मात्रामा हुन्छ। अहिले यङ जेनेरेसनका युवाहरू धेरै जसो त कुलतमा पनि लागिरहेको चाहिँ मैले देखेको छु। त्यो उनीहरूलाई चाहिँ नियन्त्रण गर्ने, होइन, उनीहरूलाई चाहिँ अब कुलत भनेको चाहिँ यस्तो किसिमको हो भनेर एउटा चाहिँ कार्यक्रमहरू राख्ने पनि हामीले चाहिँ गरिरहेका छौँ। उहाँहरूको अपेक्षा भनेको अहिले यही नै हो, सामान्य सामान्य र जटिल किसिमसम्मको चाहिँ अपेक्षा चाहिँ स्थानीय सरकारमा चाहिँ आम नागरिकहरूले चाहिँ राख्ने गर्नुभएको छ।